40 वर्षदेखि यातायात समिति खडा गरी यातायात क्षेत्रमा सिण्डिकेट गर्दै आएका 145 वटा यातायात समितिहरुले अन्ततः कम्पनी दर्ता गरेका छन्। यसअघि ती समितिहरुले राज्यलाई कर समेत नतिरी व्यवसाय सञ्चालन गर्दै आएका थिए। सरकारले यातायात समितिहरुलाई 101 भन्दा बढी शेयर धनी भए पनि जेठ 18 भित्र दर्ता भएर कम्पनी ऐन अन्तर्गत दर्ता हुन पाउने व्यवस्था गरेको थियो। व्यवसायीहरूले कम्पनी दर्ता गर्न नमानेपछि सरकारले 3 पटकसम्म म्याद थप गरेको थियो। यातायात व्यवसायी महासंघले सबै समितिलाई कम्पनीमा दर्ता हुन सूचना जारी गरेपछि ती समितिहरू कम्पनीमा दर्ता भएका हुन्। अब भने 100 भन्दा बढी शेयर सदस्य भएको कुनै पनि समिति कम्पनीमा दर्ता हुन सक्ने छैनन्।
हामीसँग अझै अब 18 गते राति 12 बजेसम्म अपलोड भएका जतिलाई हामीले चाहिँ अब यो 18 गतेसम्मको म्याद दिएको थियो, त्यसको राति 12 बजेसम्म अनलाइनमा जति पनि अपलोड भए तिनीहरूलाई चाहिँ हामीले हेर्दाखेरि हाम्रो रेकर्ड अनुसार 114वटा यातायात व्यवसाय समिति त म भन्न सक्दिनँ, एउटै समितिका दुईवटा पनि कम्पनी आएका हुन सक्लान्, तर 114वटा कम्पनी चाहिँ दर्ता भएको पाइयो अहिले हाम्रो।
देशभर यातायात व्यवसायी महासंघमा 294 यातायात समितिहरू छन्। त्यस्तै महासंघमा 3 लाख भन्दा बढी सवारी साधन रहेका छन्। तथ्याङ्क अनुसार करिब एक साता अघिसम्म समिति अन्तर्गतका 7,673 सवारी साधन कम्पनीमा दर्ता भएका थिए।
पहिलादेखि पूर्वाधारको विषयको कुरा उठाउँदै गरेको, सरकार कुनै विषयमा जाँदैछ भने त्यसको पहिला वातावरण अलि बनाइदिनुपर्छ। आज हो त जुम्लादेखि चाहिँ रोल्पादेखि मान्छे चाहिँ सोलुखुम्बुदेखि ताप्लेजुङदेखि मान्छेहरू कहाँ आइपुग्नु परेको छ? तपाईँ पत्रकार जगतै सञ्चारकर्मी साथीहरूले आफै बुझ्नु, यो कुनै बनावटी कुरा गरेर हामीले चाहिँ बहाना बनाइरहेको छौँ।
यसअघि समिति अन्तर्गत यातायात सञ्चालन हुँदा सरकारलाई कर तिर्नु नपर्ने भएकाले यातायात समितिहरू कम्पनीमा दर्ता हुन मानेका थिएनन्। कम्पनीमा दर्ता भएपछि कानुन अनुसार सरकारलाई नाफामा पनि कर तिर्नुपर्छ। तर सरकारले कम्पनीमा दर्ता नभई सञ्चालन हुन नदिने नीति लिए पनि दर्ता गर्न पटक पटक समय थपिदिएको थियो। पछिल्लो समय महासंघले 5 दिनभित्रमा कम्पनी दर्ता नभए जिम्मेवारी नलिने बताएपछि ठूला भनिएका समितिहरू दर्ता भएका हुन्। क्यामेरामा कान्छो डङ्गोलका साथ पवन तामाङ, काठमाडौँ।